भनेर आमेन गरिन्छ। अब हाम्रो बहिनीले पढिदिनु न हितोपदेश 4:22। सुन्नुहोस् है, क्रिस्चियन गरिब हो भन्छ नि।
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो।
4:22 गर्नुभयो कि 22:4?
4:22।
होइन, 22:4 होइन, सरी 22:4।
4।
कतिले के भन्छन् भने मेरो चर्च गरिब छ भन्छ, मेरो विश्वासी गरिब छ अरे, मेरो सेवाकाई गरिब छ अरे। हामी पशुपति गएका छौँ कि मन्दिरमा गएका छौँ कि चर्चमा गएका छौँ? यहाँ अब यहाँ क्वेसन आएको छ, हेर्नुहोस्, सुन्नुहोस्। त्यो त हामी पशुपतिमा मात्रै मागेको देख्छौँ, तर हाम्रो चर्चमा कहिले पनि माग्ने मान्छे बसेको छैन। किनभने त्यहाँ प्रभुले कहिले पनि माग्ने मान्छे दिनुहुन्न, किनभने हाम्रो विश्वासीले जसरी पनि खुवाएको हुन्छ। हालेलुया, आमेन, आमेन भन्नु न। हामीसँग गरिब कहिले हुँदैन। हाम्रो परमेश्वर नै स्वर्ग र पृथ्वी बनाउने हो क्या। उहाँमा कुनै कुरा पनि असम्भव छैन। असम्भव नभएको सम्भव भएको परमेश्वरलाई विश्वास गर्दा why tension? किन टेन्सन? तपाईँ र मैले कसको सेवाकाई गरिरहेको छ?
परमेश्वर।
परमेश्वरको पक्कै हो।
परमेश्वरको।
तपाईँको जीवनमा अद्भुत काम सुरु भयो, ताली बजाएर धन्यवाद ग्यारेन्टी दिनु। जब परमेश्वरको भनेर भित्र हृदयदेखि रियलाइज मात्र होइन, विश्वासले व्यवहारमा काम गरोस्, तपाईँको जीवनमा मिराकल सुरु भयो। ग्यारेन्टी दिन्छु म।
नम्रता र परमप्रभुको भयले धन्य मान र जीवन ल्याउँछ।
आमेन। हितोपदेश 22:4 के भन्दछ? नम्रता र परमप्रभु परमेश्वरको भयले के के कुरा ल्याउँदो रहेछ? हो, धन, मान, जीवन। ल मान्छेले यही तिनवटा कुरा त नभई नहुने। अहिले पढेर पिएचडी पास गरेपछि टक्क कोट लगाएर आएर म त डक्टर हो, मलाई त कुर्सी चाहिन्छ, नभए त्यहाँ किन जान्छु भन्ने कुरा आइहाल्छ। हो कि होइन भन्नुहोस्? रेभरेन्ड भएपछि फेरि के हुन्छ त्यहाँ? ए म त रेभरेन्ड हो, के मतलब भनेर रातो अब कोट पाएँ टाइट लगाएर मेरो त्यहाँ केही छ भनेर त्यहाँ घमण्ड आइहाल्छ। सुन्नुहोस्। अनि अध्यक्ष अहिले त झन् इसाई समाज अरे, इसाई समाजको अध्यक्ष हुने बित्तिकै ए भाइ मेरो त्यहाँ केही छ भन्नुहोस् है, अनि मात्र म आउँछु। ल हेर्नुहोस्, तपाईँले र मैले खोज्ने हो कि प्रभुले दिने हो?
प्रभुले दिनुहुने हो।
ल भन्नुहोस्। आज खरेल अन्तर्राष्ट्रिय वक्ता भयो अरे, 8वटा देश पुग्यो, 38वटा जिल्ला पुग्यो, 304 4 4 3 4 लाख बिचमा तपाईँको इन्डियामा 150 पुलिसहरूलाई रातो बत्ती बालेर तपाईँको मलाई पुरा सुरक्षा दिएर तपाईँको त्यहाँ मैले सेवा मौका पाएँ। अनि तपाईँको भुटानको बडा महारानीले सर्टिफिकेट दिनुभयो, इन्डियाको 3जना त तपाईँको त मन्त्रीले आएर कदरपत्र दिनुभयो। अब म घमण्ड गर्ने? ए यो देशको पास्टरले के पाएको छ, मैले पो पाएको छ, मलाई सम्मान गर्नु पर्यो, मलाई आदर गर्नु पर्यो भन्ने कि म नम्र हुँदै जाने? ल भन्नुहोस्, यति मात्रै भन्नुहोस्,
नम्र, नम्र, नम्र।
के भन्दै जाने? ल भन्नुहोस्, म नम्र हुँदै जाम कि म घमण्ड गर्दै जाम? म मात्रै होइन, तपाईँ पनि नम्र हुनुपर्छ।
आमेन।
जब तपाईँ र म नम्र हुन्छौँ, नम्र हुनु भनेको चाहिँ के हो? एक अर्कालाई क्षमा दिनु हो, एक अर्कालाई क्षमा माग्नु हो। एक अर्कालाई जब हामीले क्षमा माग्छौँ, क्षमा दिन्छौँ, हामी नम्र हुन्छौँ। अनि त्यसपछि आएर हामीलाई के हुन्छ त? बल्ल परमेश्वरले कहिले नाश नहुने जीवन दिनुहुन्छ। बल्ल त्यहाँ प्रमाण हुन्छ कि यसले चाहिँ पक्कै ख्रीष्ट येशूको चाहिँ जीवन पाएको छ भन्ने कुरा त्यहाँ प्राप्त हुन्छ। अनि अर्को कुरा, हिजोसम्म तपाईँ चप्पल लाएर हिँड्नुहुन्थ्यो, हिजोसम्म तपाईँले फाटेको जुत्ता लाएर हिँड्नुहुन्थ्यो, हिजोसम्म तपाईँले फाटेको कोटमा लाएर हिँड्नुहुन्थ्यो, तर प्रभुले भोलि तपाईँलाई गाडी चढ्ने बनाउनुहुन्छ। आमेन। किन जब हामी नम्र हुँदै जान्छौँ अनि मात्रै हामीले सेवकाईको अधिकार पाउँछौँ। जब हामी नम्र हुँदै जान्छौँ अनि मात्रै हामीले परिवारको अधिकार पाउँछौँ। जब हामी नम्र हुँदै जान्छौँ मण्डलीको अधिकार पाउँछौँ। जब हामी नम्र हुँदै जान्छौँ समाजको अधिकार पाउँछौँ। जब हामी नम्र हुँदै जान्छौँ राष्ट्रको अधिकार पाउँछौँ। अनि जब हामी नम्र हुँदै जान्छौँ, जसरी अहिले विश्वको अमेरिकाको राष्ट्रपति किन संसारको टाउके बनाएको छ? अहिलेको राष्ट्रपति नम्र भएको होइन, पहिलाको राष्ट्रपतिले गर्दा अहिलेसम्म परमेश्वरले अमेरिकामा आशिष दिनुभएको छ। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। मन परे नपरे बजाएर दिनुहोस् अहिलेलाई, पछि मूल्याङ्कन गर्दै हुनु होला। त्यस कारणले आजको आदरणीय पास्टरज्यूहरूलाई, रेभरेन्डहरू, डाक्टरहरू, हाम्रो वरिष्ठ प्रभुका जनहरू र भर्खर सेवकाई गर्ने जवान पास्टरहरूलाई म यही अनुरोध गर्दछु कि यो राष्ट्रलाई परिवर्तन गर्ने हो भने अब धर्मले होइन, कर्मले होइन, पार्टीले होइन, भोटले होइन, कुनै पनि सिद्धान्तले होइन, कुनै पनि अब सम्प्रदायले होइन, कुनै एउटा समाजले होइन, सिङ्गो नेपाली इसाई एकतामा आउनुपर्छ। अनि सिङ्गो एकतामा आएपछि मात्रै राष्ट्र परिवर्तन हुन्छ। हालेलुया,
आमेन।
आमेन। त्यसका फेरि पनि कुरो त्यहीँ आयो।
आमेन।
अब एकतामा आउनुभन्दा पहिला तपाईँ र म चाहिँ नम्र हुनु पर्यो, होचिनु पर्यो, एकअर्काको वरदानलाई कदर गर्नु पर्यो, हो, एकअर्काको अभिषेकलाई कदर गर्नु पर्यो, एकअर्काको सेवकाईलाई माथि उठाइदिने काम गर्नु पर्यो। अनि त्यो आशिष चाहिँ पक्कै प्रभुले मलाई दिनुहुन्छ, तपाईँलाई पनि दिनुहुन्छ। हालेलुया। अनि अर्को कुरा चुनौती तपाईँ र मलाई के छ भने हामी विदेशीको खुट्टामा उभिएर सेवकाई नगरौँ। ब्रोइलर मासु खायो भने भोलि विभिन्न रोग लाग्छ, तर लोकल कुखुराको मासु खानुभयो भने रोग लागे पनि बिस्तारी लाग्ला, होस गर्नु। त्यसको अर्थ के हो भने विदेशीले हात छोडिदिएपछि त्यसको घरबारै खत्तम भयो, बच्चै पढ्न पाएन, सधैँ भाडा चाहिँ तपाईँको चाहिँ तिर्न पाएन, अब के गरोस्? तर आफ्नै भूमिबाट आफ्नै यस्ता नाना बुना बच्चाहरूले नानी बाबुले कमाएको, चाहे साग बेचेको होस्, चाहे गिटी कुटेको होस्, चाहे बालुवा चालेको होस्, चाहे अर्को घरमा भाँडा माझेको होस्, तिनीहरूलाई राम्रोसँग फलो गर्नुहोस्। छोरी, तिमीले महिनामा 1000 रुपियाँ कमाउने रहेछौ, 100 रुपियाँ वेदीमा लैजाऊ। सुरु भइगयो त प्रभुको आशिष अब। हालेलुया। अनि धन त्यहाँ आइगयो त। हालेलुया, हालेलुया। धन सुरु भयो त्यहाँ। तर जहाँ धन छ त्यहाँ लोभको मन चाहिँ नहोस् है फेरि। यहाँ पनि खतरा छ, त्यहाँ पनि श्राप हुन्छ। त्यस कारणले आजको वचनमा तपाईँ मलाई परमेश्वरले आशिष दिनुभएको होस्। कसैलाई वाद विवाद नउठाउँ, कसैलाई रिस उठ्ने काम नगरौँ। ठुलो मण्डली होस्, सानो मण्डली होस्, वरदान पाएका हुन्, नपाएका हुन्, चर्चमा आएका हुन्, नआएका हुन्, गरिब हुन्, धनी हुन्, समाज होस् चाहे स्वतन्त्र होस्, अबका दिन भनेको चाहिँ परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा आउनु परेको छ। त्यो शक्ति भनेको अभिषेक हो, त्यो शक्ति भनेको वरदान हो, त्यो शक्ति भनेको चाहिँ अब शक्तिशाली कामहरू उहाँकै अचम्मका मिराकलका काम हो। त्यो कुरा चाहिँ अब देशमा आउनलाई हामी दोस्रो प्रेरित जस्तै एउटै मन हुनु पर्यो। एकले अर्कालाई हातेमालो गर्नु पर्यो, एकले अर्कालाई सहयोग गर्नु पर्यो, एकले अर्काको प्रार्थना उठाउनु पर्यो, एकले अर्काको सेवाकालाई जब हामी उठाउँछौँ, अब हामी माग्ने होइन, हामी नेपाली इसाई ती देशमा दिने हुन्छ। त्यो देशमा ग्यारेन्टी छ, लेखेर दिन्छु मैले, पक्का पक्का पक्का। उहाँ हाम्रो आदरणीय पास्टरज्यूले म परमेश्वरको काम गर्छु भन्दाखेरि तपाईँलाई चुनौती आउँछ, फेरि याद गर्नुहोस्, तपाईँलाई त्यही छिमेकी मण्डलीले तपाईँलाई चुनौती दिन्छ, होला आउँ गुरु के चाहियो, तपाईँलाई त्यही चुनौती आउँछ। तर तपाईँ जे मन लाग्छ त्यही गर्नु त कसैले अस्तै गर्दैन। तर जब तपाईँले परमेश्वरको काम गर्नुहुन्छ, तपाईँलाई सतावट सुरु भयो, तपाईँलाई विरोध हुन सुरु भयो, तपाईँलाई आरोप आउन सुरु भयो। तर जति विरोध आउँछ त्यो विरोधको अर्थ चाहिँ के रहेछ? विज्ञापन रहेछ। फेरि एउटा कुरा यो पनि सिकेँ मैले, अहिले नेताहरूले पुतला जलाउनुको कारण उनीहरूको नाम चलाउनु रहेछ। त्यसै इसाईहरूलाई चाहिँ यो झुटो शिक्षा भनेपछि त्यो विश्वासी लुकेर जान्छ, कस्तो रहेछ त हेरौँ न त, लुकेर जान्छ। अहिले बिनिपर सेवकालाई झुट भनिदिएको कारणले अहिले बस्तीलाई आएको थियो, बले प्रभुलाई ताली भएछ। अहिले त त खुसी होला आज। अझै भनिदियो हुन्थ्यो भनेको अब भन्ने छोडेर पो बर्बाद भयो। ल आजको वचन यहीँ राख्छु। अब हुन्छ, आउनु छोटो प्रार्थना गरौँ। प्रभुजी।